नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। साथै यहाँहरूलाई म अवगत गराउन चाहन्छु कि मैले यो लिङ्कमा यहाँहरूलाई वाट्सएप कम्युनिटी लिङ्क पनि प्रोभाइड गरिदिएको छु। कृपया यहाँहरूले त्यो वाट्सएप कम्युनिटी लिङ्क जोइन गरेर हामी सँगसँगै ट्रेड गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ वाट्सएप कम्युनिटी लिङ्कलाई जोइन गर्नुभयो भने यहाँहरूलाई चाहिँ हामी केही गाइडलाइन्सहरू हामीले उपलब्ध गराउन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो टिमले बनाएको गाइडलाइन्स अनुसार यहाँहरूलाई यो ग्रुपमा राखेर यहाँहरूलाई पनि सँगसँगै हामी ट्रेडिङ तथा इन्भेस्टिङको बारेमा जानकारी दिँदै जानेछौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै आजको नेप्से एनालिसिसको भिडियोतिर लागौँ। आज यहाँहरूले देख्न सक्नुहुन्छ 4.19 अङ्क साथै 0.15% नेप्से बढेर 2630.71 अङ्कमा आएर बन्द दिएको अवस्था देख्छौँ। 5 अर्ब 32 करोड 92 लाख 74,454.77 किता सेयरहरू कारोबारमा आएका छन् भने आजको कुल कारोबार भएको छ भने आज 2 करोड 9 लाख 9,78,979 किता सेयरहरू कारोबारमा आएका छन् भने 70वटा कम्पनी बढेको छ भने 163वटा कम्पनी घटेको अवस्था देख्छौँ भने 9वटा कम्पनीको कुनै परिवर्तन हामीले देख्दैनौँ। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने एएनएलबी अर्थात् आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड, सपोर्ट माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड दुवैले सर्किट लगाएको अवस्था छ। जिएलबी सेल गुराँस लघु वित्तीय संस्था लिमिटेड 7.32%ले बढेको छ भने प्रभु ब्याङ्क र Kuthali Bukari small hydro power company limited लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने टप लुजर्समा हामी हेर्छौँ भने आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्क परेको छ यो, त्यसै गरी नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ, सिन्धु विकास ब्याङ्क परेको छ र यो जोशी हाइड्रो पावर कम्पनी लिमिटेड परेको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड परेको हामीले देख्न सक्छौँ। भनेपछि आजको दिन लो केपबाट चाहिँ फन्डामेन्टल कम्पनीहरूमा लगानीकर्ताहरू सरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको टप 10 टर्नओभर हेर्छौँ भने Prabhu, JFL, SMB, KBL, Saptakoshi development bank limited लगायतका रहेछन् भने टप भोल्युमको साथ कारोबार गर्ने कम्पनी मध्येमा SEF, Prabhu, NSIF 2 investment fund अनि NIC Asia balance fund, Kumari bank limited लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनको साथ कारोबार गर्ने प्रभु, केबिएल, जेएफएल, एचआरएल, एनएफएस लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप ट्रान्जेक्सनमा इन्डेक्स र सब इन्डेक्सको कुरा हेर्छौँ भने सबै इन्डेक्सहरू आज हरियो देख्छौँ र नेप्से इन्डेक्स 4.19 अङ्कले बढेको छ भने सबै सब इन्डेक्सहरूमा हेर्छौँ भने banking index, investment index, micro finance index र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबै हामीले चाहिँ रातामै भएको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने सेक्टरको कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टरतिर लगभग चाम आउँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है आजको मार्केट प्रिडिक्सनबाट हेर्नुपर्दा है। यो त रह्यो मोटामोटी अपडेट। अब मार्केटलाई आजको बजारलाई हामी यसरी हेरौँ। आजको बजारलाई हामी यो चार्टबाट विश्लेषण गरौँ। आजको बजारलाई हामी चार्टबाट विश्लेषण गर्छौँ भने यसरी हामीले देख्न सक्छौँ यो बजारमा आजको दिन 2630 लगभग आइसकेको अवस्था छ। 2630मा बजार आएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ आवरली चार्टमा हेर्छौँ भने यसरी फर्म गरेको अवस्था देख्छौँ। यहाँसम्म देख्न सक्नुहुन्छ यहाँहरूले आज लगभग आज थर्सडेको दिन यो क्यान्डलबाट देख्न सक्नुहुन्छ यहाँहरूले 26बाट 11 बजेबाट ठ्याक्कै 11, 12, 1, 2 भनेपछि अहिले हल्का के गरेको छ त कन्सोलिडेट भएको देख्छौँ। के भनौँ न विगतका दिनहरूको नजिकै आइपुगेको अवस्था छ र अझै पनि हामीले चाहिँ के देख्छौँ भनेपछि यो जबसम्म यसलाई ब्रेकआउट गरेको हामीले देख्दैनौँ तबसम्म चाहिँ हल्का क्यारेक्टर चेन्ज गरेको भन्ने कुरा हामीले बुझ्दैनौँ। यसलाई चाहिँ हुन त यो लोलाई ब्रेकआउट गरेको छ, यो लोलाई त ब्रेकआउट गरेको छ, तर यसले के गरेको छ त यसलाई यहाँ ब्रेकआउट गरे पनि हल्का करेक्सन फेस गरेको छ र यो करेक्सनलाई फेरि भनौँ न हायर हाई बनाएर हायर लो बनाएर फेरि हायर हाईतिर जान गइरहेको छ। र आजको दिनमा चाहिँ एउटा स्पिनिङ टप क्यान्डल हो, यो हामीले यसै भन्न मिल्छ, डोजी क्यान्डल वा स्पिनिङ पनि भन्न मिल्छ यसलाई। यस्तो पातलो छ, बिचमा चाहिँ टप जस्तो छ, त्यसको लागि स्पिनिङ टप पनि भन्न सक्छ। रातो स्पिनिङ टप क्यान्डल फर्म गरेको अवस्था छ आवली टाइम फ्रेममा भनेपछि यो राम्रै सङ्केत हो भन्ने कुरा बुझ्न सक्छ। भोलिको दिनमा चाहिँ यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि यहाँबाट गर्ने बित्तिकै सर्ट टर्मका लागि पनि बाटो खुल्यो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु है। त्यसै गरी अर्को रहेको छ यो सर्ट टर्म पछि यो डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा त हामीले हेर्छौँ भने अरू त केही होइन, डेली टाइम फ्रेममा सिधै हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो यसको लो रहेको छ यो र यो लो रहेको छ र यसलाई पुनः पनि पहिला पनि यसलाई हामीले देख्न सक्छौँ, यसलाई ब्रेकआउट गरेको थियो र यसलाई ब्रेकआउट गरेर आज आएर चाहिँ के गरेको छ भनेपछि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ यहाँहरूले। यो ट्रेन्ड लाइनलाई पनि आज हल्का ब्रेकआउट गरिदिएको अवस्था देख्छौँ यहाँ आजको क्यान्डलले। अब यो ट्रेन्ड लाइनलाई पनि लगभग ब्रेकआउट गरिदिएको अवस्था छ। अब हामीले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्दा अब यो ट्रेन्ड लाइनलाई पनि लगभग यसले ब्रेकआउट गरिदिएको छ भनेपछि अब भोलिका दिनहरूमा हामीले कस्तो रणनीति अपनाउने त भनेपछि मैले पहिला पनि विगतका दिनहरूमा भन्दै आएको थिएँ कि जबसम्म यो ट्रेन्ड लाइनलाई यो माथिबाट आएको यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन, आजको दिनमा यसले ब्रेकआउट गरेको अवस्था त देख्छौँ हामी। हल्का यहाँ जाउँ, हल्का यहाँ जाउँ, स्पष्ट हेरौँ हामी। आज यो ट्रेन्ड लाइनलाई हल्का ब्रेकआउट गरेको छ तर कम्प्लिटली त्यसरी ब्रेकआउट गरेको छैन, विकले ब्रेकआउट गरेको छ। र भोलिको दिनमा निश्चय पनि हाम्रो एक चाहिँ डिसिसन भन्ने कुरा हामीले भोलिको दिनै पाउनेछौँ। आज विकले ब्रेकआउट मात्रै गरेको छ र आज ठ्याक्कै यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु भनेको एउटा पोजिटिभ हो, तर कम्प्लिटली ब्रेकआउट गरेको छैन। भोलिका दिनको पनि 2630 आइसकेको छ। यो भनेको स्ट्रङ जोन हो पहिलाको, र स्ट्रङ जोनलाई अब भोलिको दिनमा चाहिँ यसले ब्रेकआउट गरेर यो स्ट्रङ जोनलाई ब्रेकआउट गरेर माथितिर गयो भने र क्यान्डल स्टिक एउटा बेरिस बुलिस क्यान्डल स्टिक form गर्यो भने यो 2600 लगभग 30को हाराहारी रहेको छ। यो 2630को यो हामी देख्न सक्नुहुन्छ। यो सपोर्ट जोनलाई लगभग विकले ब्रेकआउट गरेको छ, त्यहीँ आएर क्लोजिङ दिएको छ। र यो ट्रेन लाइन पनि देख्नुहुन्छ, माथिबाट आएको ट्रेन लाइन, यो ट्रेन लाइनलाई अब भोलिका दिन आगामी साता भनौँ, भोलिका दिन त नभनौँ, अब आगामी साता अब आइतबारको कारोबारको दिन यसलाई ब्रेकआउट गरिदिने बित्तिकै हामीले के बुझ्न सक्छौँ भनेपछि अब नेप्सेमा पुनः फेरि चाम आयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यो ब्रेकआउट मेन स्ट्रङ जोनलाई गर्ने बित्तिकै सर्ट टर्मका लागि पनि सबै लगानीकर्ताहरू फेरि बजारमा आउनेछन्। र यसरी हामीले हेर्दाखेरि 5 अर्बको कारोबार लगभग केही दिनहरूबाट देखेको थियौँ, तर यहाँ किताहरू थोरै भएको थियो र आज 2 करोड पुगेको छ भनेपछि यो राम्रै सङ्केत हो भन्ने कुरा बुझ्न थाल्यो। धेरै फेरि ट्रान्जेक्सन बढी हुन थालेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब हाम्रो चाहिँ सपोर्ट भनेको चाहिँ नेप्सेमा चाहिँ यसरी हेर्छौँ भने डेली टाइम फ्रेम भन्छ यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट गर्न गइरहेको छ, विकली ब्रेकआउट गरेको छ। यसलाई कम्प्लिटली ब्रेकआउट गरिदिने बित्तिकै अब भोलिको दिनमा योभन्दा माथि एउटा क्यान्डल बनाइदिने बित्तिकै हामी चाहिँ ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने अर्को कुरा यो विकलीमा पनि हेर्न चाहे, विकलीमा त यहाँहरूलाई मैले अरू केही भन्नु पर्दैन, पहिला पनि मैले भनिरहेको छु विगतका दिनहरूबाट यही रहेको छ, यही रहेको छ। र अहिले पनि यहीँ देख्न सक्नुहुन्छ यस्तो स्पिनिङ टप क्यान्डल फर्म गरेर फर्म गरेको छ। यो साता कम्प्लिटली एउटा bullish spinning top candle form गरेको छ र यसले चाहिँ हामीलाई के देखाउँछ भनेपछि बुलिस रिभर्सलको सङ्केत पनि देखाउँछ। त्यस कारणले विकलीमा चाहिँ हामी हेर्छौँ यस्तो रहेको छ भने मन्थलीमा हेर्छौँ भने मन्थलीमा जबसम्म यो ब्रेकआउट गर्दैन, जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। किनकि जबसम्म यो 2440लाई 2440लाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ मार्केट बुलमै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ मन्थलीबाट हेर्दा। त्यस कारणले गर्दाखेरि तबसम्म चाहिँ हामी आत्तिनुपर्ने हुन्न। तर डेली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो भोलिका दिनमा चाहिँ अब आगामी साता चाहिँ यसले यहाँ एउटा बुलिस क्यान्डल फर्म गर्यो भने चाहिँ ढुक्क भएर हामी लगानी गर्न सक्छौँ। र साथै केही इन्डिकेटरबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। आजको बोलिङ्गर ब्यान्डमा हेर्छौँ भने ठ्याक्कै यहाँहरूले देख्न सक्नुहुन्छ यो लगभग मिडल ब्यान्ड र लोयर ब्यान्डदेखि मिडलमा आइसकेको अवस्था छ। र अब जुन दिन यो मिडल ब्यान्डलाई यसले ब्रेकआउट गरेर माथितिर जान्छ हैन, लगभग मिडल ब्यान्डको नजिक आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हाम्रो चाहिँ सर्ट टर्ममा पनि लगभग हामी चाहिँ सर्ट टर्मको लागि पनि लगानी गर्न सक्छौँ भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ भने अर्को रहेको छ यो आरएसआई स्टोकेस्टिक। यसबाट पनि हेरौँ, स्टोकेस्टिकबाट हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआई हेर्छौँ भने यो मैले अस्ति नै भनेको थिएँ, यो यहाँबाट फर्किएको थियो पहिला बजार, भनेपछि अहिले पनि यहीँबाट फर्कियो, यहाँबाट फर्केर अहिले 43मा आएको अवस्था देख्यो। आरएसआई अझै पनि खास भन्यो भने ओभरसोल्ड जोनमै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अझै पनि बढेको छैन, अझै बढ्दै गएको अवस्था छ। 43.65मा आएको छ र भोलिका दिनमा चाहिँ ठ्याक्कै आरएसआईले पनि लगभग अर्को यो माथि जान थाल्यो भने त्यसपछि चाहिँ हामी ढुक्क भएर यसबाट पनि आरएसआईले पनि सिग्नल जेनेरेट गरेको भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अहिलेको अवस्थामा चाहिँ पर्खाएर हेरेको रणनीति नै अपनाउँदा ठिक होला जस्तो लाग्छ आरएसआईबाट। भने स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने चाहिँ बुलिस क्रसओभर गरिसकेको छ, देख्न सक्नुहुन्छ स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर दिइसकेको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि हामी विशिष्ट रूपमा चाहिँ लगभग पोजिटिभ हुन सक्छौँ है। त्यसै गरी एमएसिडीबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट डेली टाइम फ्रेमलाई हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने यो अहिले हुक बनाएको अवस्था छ, यो ठुलो गराएर हेरौँ यसरी के गरेको छ त हुक बनाएको अवस्था छ। अब 1 2 3 कारोबार दिन अगाडिबाट यो मधुरो हुँदै गएको छ र यो जिरोभन्दा तलबाट नै बाउन्स ब्याक दियो भने अझै लामो समयसम्म बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब हिस्टोग्रामहरू नेगेटिभ नै रहेका छन् तर मधुरो हुँदै गएको छ भन्ने कुरा बुझ्न सक्छौँ। यस्तो मधुरो हुँदै गयो भने भोलिका दिनमा निश्चय पनि यसले चाहिँ के गर्छ, बुलिस क्रसओभर गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यस्तो बनाएको छ, देख्न सक्नुहुन्छ हुक बनाइसकेको छ र यो हुकले चाहिँ अब जुन दिन यसले क्रसओभर गर्छ त्यसपछि हिस्टोग्रामहरू पनि लगभग पोजिटिभ हुन्छन् र त्यसपछि चाहिँ हामी ढुक्क भएर लगानी गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी राख्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ, फेरि अर्को भिडियोमा आउनेछु भन्दै।